हेलो नमस्ते, हामी थ्री हेरेर बसिरहनुभएका मेरा प्यारा सम्पूर्ण साथीभाइ तथा इष्टमित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि यो एउटा नयाँ भ्लगको लागि। आज चाहिँ स्पेसल भ्लग बनाउँदैछु, धेरै पछि, धेरै पछि, लगभग एक वर्षै हुन लाग्यो क्या भ्लग नबनाएको पनि होइन। स्पेसल भ्लग बनाउँदैछु, सरप्राइज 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 गर्दै जाँदैछु। हेरौँ बाटोमा के के हुन्छ, कसो कसो हुन्छ, कसरी यो ट्रिप म पुरा गर्छु होइन। अब हेरौँ कति दिनको ट्रिप हुन्छ, सोच्न चाहिँ एक हप्ताको सोचेको छु, अब कति दिनको हुन्छ हेर्दै जाउँ। भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला है त। अब यो प्लेनबाट हामी सरर पोखरामा जान्छौँ, उडेर जान्छौँ, कुडेर आउँछौँ। बौद्धनाथ। पोखरा त पुरा इन्डियाले खाइसकेको छ ल, सब इन्डियन गाडी, इन्डियन गाडी ल जताततै। रोजी ल ज्ञानीबर बस्ने, यहाँ हेर, यहाँ हेर, यता हेर। ल जानको लागि अर्को एउटा सरप्राइज चाहिँ यहाँ पनि छ। ल मम्मी अब हामी जान्छौँ, गाडी आउँदै होला, राम्रोसँग बस्नु। चार्ली ल बस राम्रोसँग, हेर्न कहाँ गएर लुकेर बसेकी। ए गाडी बोलाएको छु यहाँ, गाडी आइपुगेको छ। ल अब लागौँ है त। अघि नै आइपुग्नु भयो र? भर्खरै हो नि है, त्यही त। अहिले चाहिँ 11:45 बजे छ। ल अब हामी यहाँबाट हिँड्यौँ, अब कति बजे पुग्छौँ डेस्टिनेसनमा थाहा छैन है। अब बिचबिचमा बाटोको पनि दृश्य हेर्दै जाउँ न।
आयो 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 नयाँ नयाँ भिडियो लिएर हामी तीन च्यानल युट्युबमा आयो।
पानी पो आयो त, छाता त ल्याएको छैन।
रमाइलो घमाइलो यात्रा गर्दै सुन्दर सुन्दर प्रकृतिको भिडियो लिएर आयो। मिठा मिठा कुरासँगै नयाँ नयाँ बाटो देखायो। आयो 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 नयाँ नयाँ भिडियो लिएर हामी तीन च्यानल युट्युबमा आयो। कहिले पुग्यो इलाम त कहिले पुग्यो रारा, नेपालीको पहिचान देखाउँदै सारा, तराईको फाटसँगै हिमालको हिउँ देखायो। आयो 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 नयाँ नयाँ भिडियो लिएर हामी तीन च्यानल युट्युबमा आयो। डाँडा चढ्यो जोखिम मोल्दै कहिले रमाई गीत गायो, झरनाको छमछमीमा आफ्नो नाच देखायो। आयो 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 नयाँ नयाँ भिडियो लिएर हामी तीन च्यानल युट्युबमा आयो।
सरप्राइज दिँदा दिँदा ठ्याक्क यहाँ चाहिँ आइपुग्यो। अब चाहिँ अलिकति हल्का बुझ्यो बाबुले कहाँ जान लाग्यो भन्ने है, कहाँ जान लाग्यो होइन, के मार्फत जान लाग्यो भने चाहिँ बुझ्यो। अब अझै पनि कहाँ जान लाग्यो भने चाहिँ थाहा छैन है। सुन्दर छ। पहिला पहिला यो खुल्ला थियो हामी आउँदाखेरि, कम्पाउन्ड सम्पाउन्ड केही हुँदैन थियो क्या पहिला आउँदाखेरि। ल फाइनल्ली बाबुलाई सरप्राइज दिएर आइपुग्यो। यता लागेपछि चाहिँ थाहा पायो होइन। अब यहाँ यति एयरलाइन्सको अफिसमा जानु पर्यो। यहाँ हेर्छु अनि टिकट कन्फर्म गर्नुपर्छ क्या। मेरो 2 बजेको फ्लाइट थियो पोखराको। ल अब पोखराको चेक इन सुरु भयो है। अब यहाँ हामी सरप्राइजली भाइलाई सरप्राइज देखेर पोखरा जाँदैछौँ। ठिक छ, खुसी छ, एक्साइटेड छ कि छैन? ल अब यहाँबाट पोखरा जाने। ल पोखरा चेक इन गरौँ अनि जाउँ। ल अहिले हामी 1 बजे, 1:15 बज्यो यहाँ आइपुगेको छौँ। अब 1 बजे चाहिँ छिरिसक्नु परेको थियो अरे, त्यही भएर हामी दुवैजना छिरिसक्यौँ है। यहाँ मेन गेटैमा आएर बसेका छौँ। यहाँ त्यहाँ 2 बजे अन टाइम भनेर लेखिरहेको छ। अब यहाँबाट छिर्ने हो, बाहिर उहाँ गाडी वेट गरिरहेछ। हाम्रो डोमेस्टिक बच्चा। कता बस्ने? बस ल बस। गाडीमा चढियो 1:45मा। गाडीबाट लाग्यो प्लेनतिर। हेरौँ यात्रा कस्तो हुन्छ। ल ओहो, एयरपोर्टमा आइपुग्यो। अब यो प्लेनबाट हामी सरर पोखरामा जान्छौँ, उडेर जान्छौँ, कुडेर आउँछौँ।
Take a
अगाडि सिटमा थियौँ, ब्यालेन्स गर्नु पऱ्यो रे भनेर पुरा फुल भएको रहेनछ
हरेक सिटमा रहेको सिट बेल्टलाई बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ।
है, त्यही भएर फेरि पछाडि आउनु पऱ्यो। ठिकै छ, केही छैन।
यहाँहरूको सुरक्षाका लागि उडान कृपया उडान अगाडि बढ्न हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, safety demonstration completed.
Excited छ कि डर लागेको छ कि छैन?
Should you require more information, please contact us. Thank you.
चट्ट लाएर अब हामी रनवेमा गुडिरहेछौँ है। अब एक्साइटेड छौँ घुम्नको लागि। उडेर जाने गुडेर आउने हुँदैन, उडेर जाने गुडेर आउने। एकछिन डिले भयो, मौसम कारणले हो कि के कारणले हो थाहा छैन। हामी ठ्याक्क पोखरा आइपुग्यौँ। माथिबाट हेर्दा क्या दामी देखिँदो रहेछ पोखरा। र ठ्याक्कै भने टाइममै आउँदो रहेछ। ठ्याक्क 30 मिनट भन्थ्यो, ठ्याक्कै 30 मिनट उडेको, ठ्याक्क 30 मिनटमा।
तापक्रम 31 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीका लागि कृपया हाम्रा ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन तथा हाम्रो वेबसाइट, यति एप्स र अन्य सामाजिक सञ्जाल हेर्न हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय होला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन नाजिर शेख तथा सम्पूर्ण उडान कर्मचारीहरूको तर्फबाट यहाँलाई धन्यवाद दिँदै पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
Thank you. अब पोखरा एयरपोर्ट आइपुग्यो, कस्तो हप्प पो रहेछ त। अट त्यहाँबाट निस्केपछि त कस्तो हप्प पो रहेछ त। एउटा फोटो ल्याउँदा उही यता एयरपोर्ट, अब प्लेनको मात्र किन एयरपोर्ट आउने गयो न, चट्ट लगाएर पोखरा एयरपोर्ट आएको एउटा चिनो त हुनु पऱ्यो होइन फोटोमा है। प्लेनबाट एयरपोर्टमा झर्ने बित्तिकै त यस्तो गर्मी रहेछ, यस्तो गर्मी रहेछ, आप्पा 31 डिग्री सेल्सियस भन्दै थियो होइन। अनि 31 डिग्री सेल्सियस भनेपछि आमा ल अर्को जाने तयारीमा छ बुद्ध एयरको, हामी चाहिँ यतिमा आएको। ल बाहिर यता, ओहो ल ल एयरपोर्ट यस्तो छ। अच्छा अब यहाँ इनड्राइभ त पाउँदैन होला छोरो, कि पाउँछ यहाँ? पाउँदैन होला होइन, यिनीहरू पालो पालो होला सके। एउटा ट्याक्सी लिएर जानु त पऱ्यो होइन। ल एयरपोर्टमा पनि कति गर्मी है, यहाँ पनि गर्मी रहेछ त, हाम्रो वहाँभन्दा यहाँ गर्मी रहेछ हो। अब ट्याक्क लगाएर हामी लेक साइड जान्छौँ, एउटा होटल खोज्छौँ अनि बस्छौँ। पोखरा आइपुगेर हामी यहाँ चाहिँ अब ट्याक्सीबाट झऱ्यौँ। ट्याक्सीबाट झरेर अब कुन चाहिँ होटलमा हुन्छ, अब यसमा हुन्छ कि यो नर्थ फेस, यहाँ पनि शान्ति ठिकै छ। अब तलतिर पनि हुन्छ कि हेरौँ कहाँ बस्छौँ, अब त्यो अनुसार हुन्छ। एउटा रुम खोजेर ब्याग स्याग राखेर अनिखेर लेक साइड घुम्न जाने हुँदैन, फ्रेस भएर। अनि ल एकचोटि रुम हेरौँ नि त कस्तो छ। ए बत्ती के ए यहाँ रहेछ। ल है रुम पनि पायो, रुम मजाको छ जसै दुईवटा बेड, बाबु यहाँ बाबा त्यहाँ, ए पाहुना आयो भने यहाँ, राखन धर्यो भने यहाँ, टिभी त्यहाँ, बाथरुम पनि ठिकै छ, ठुलो छ बाथरुम, यति ठुलो पनि किन चाहियो र। अब एकछिन अलिकति फ्रेस भएर अनि घुम्न जाने अब लेक साइडमा। हामी है चट्ट लाएर दुईजना दाजुभाइ जस्तै गरेर, दाजुभाइ त होइन, दाजुभाइ जस्तै गरेर पोखराको गल्ली गल्लीमा हिँड्दैछौँ। गल्ली गल्लीमा भन्दा नि होटेलबाट हामी अब लेक साइड गएर मजाले चट्ट लाएर खाजा खाएर बेलुकासम्म लेक साइडमा मजाले आनन्दले बस्ने। यो चाहिँ पुरा होटेल एरिया है, सबै होटेल एरिया हो। यता भनेदेखि होटेलै होटेल छ पुरा। अहिलेसम्म त सुनसान जस्तै छ है। बेलुकी पख हुँदै आएपछि, शीतल हुँदै आएपछि, रात हुँदै आएपछि, त्यहाँमाथि फेरि कस्तो हुन्छ भने अहिले त ठ्याक्क विकेन्ड होइन नि त, फ्राइडे स्याटरडे सन्डे धेरै यहाँ भिड हुने होला क्या।
अहिले त भिड नहुन सक्छ। लेभल क्लब म्युजिक त्यहाँ रहेछ। हामी यतातिर कता लाइभ म्युजिकमा पनि हेर्न गएको थियौँ, यतैतिर कतातिर थियो। पहिला केही खाने, स्ट्रिट फुड खाने कि होटेलमा खाने भन्ने कुरो हो। स्ट्रिट फुड पनि राम्रै हुन्छ। लेदर ब्यागहरू कस्तो राम्रो राम्रो छ, तर यहाँ त छोइ नसक्नु होला कति। ट्युसडे आउँदा मान्छे हुँदैन होला भने त आमामा भिडमा भिड पो रहेछ। ए पुरै पर्यटकहरू टनाटन रहेछन् ल। आपा तालबाराही त्यहाँ पनि भिड, पुरै भिड भिड।
আমরা কি এটাই গেলাম সকালে? ওটা পরে উঠলেন আপনি, আমি নিচে বসা।
हामी मङ्गलबारको दिनमा आउँदाखेरि पनि यति भिड, ओहो ल पुरै डुङ्गाहरू त खाली नै छैन। आमामा ल सब पर्यटकहरू कति कति ल है। आहा तालबाराहीमा पनि टन्न छन् ल। अब चाहिँ शीतल भयो है बल्ल। खाजासाजा खाइसकेपछि भ्लग बनाउने बानी छुटेछ, खाजा खाएको भ्लग बनाउनै बिर्सेछ, बुझ्यो के के खाइयो भने जे जे खायो नि अगाइयो आनन्दले। अब चाहिँ शीतल भयो है, आहा चट्ट लगाएर ल। ए मान्छे कति कति के, ओहो यस्तो शीतलमा आनन्द। ऊ त्यहाँ माथि चाहिँ बौद्ध स्तूपा, शान्ति स्तूपा, अनि उम्दीकोट भन्छन् क्यारे उतापट्टि कतातिर, यहाँ ऊ उहाँ हो कि क्या। आनन्दले एकछिन रिल्याक्स गरेर बस्ने, बेलुकाको कुरा के हुन्छ बेलुकै। अहिले ठ्याक्कै 6 बज्यो। ठ्याक्कै 6 बज्दाखेरि पनि ओहो तालबाराहीमा भिड, मान्छेहरूको दर्शन गर्ने है। हामी चाहिँ शीतल पनि भएर होला है, यतिखेर चाहिँ कत्तिकै भिड ल, क्यु छ पुरै ल। उहाँ तालबाराही उहाँ भयो, ए पुरै क्यु छ, ए टन्न छ मान्छेहरू। कति भिड कति भिड। अब हामी चाहिँ एकछिन आज दर्शन गर्न जाँदैनौँ, भोलि दर्शन गर्ने, भोलि बिहान है। अब आज चाहिँ अब यहीँबाट दर्शन गरेर रुममा गएर बस्ने। अब आज पोखरा त पुरा इन्डियाले खाइसकेको छ ल, सब इन्डियन गाडी इन्डियन गाडी ल, जताततै पुरै इन्डियन इन्डियन ल, इन्डियन टुरिस्ट मात्रै। आमामा अहिलेदेखि पुरै इन्डियन टुरिस्ट। हरेक कुरा त्यहाँ एनाउन्स गर्दाखेरि पनि याद गर्यो पुरै हिन्दीमा मात्र। नेपाली बुढाबुढी आयो भने कसरी बुझ्छन् त तिनीहरूले? पर्यटक आउनु राम्रो हो, तर उनीहरूकै लागि भनेर स्पेसली भाषा पनि उनीहरूकै मात्र युज गर्नु चाहिँ नराम्रो हो। ल पुरै गाडी जति इन्डियन, बिहार, झारखण्ड, युपी, हरियाणा, दिल्ली। हामी यहाँ ल, आजको दिनभरको यात्रा फेवातालको घुमघाम सिध्याएर हामी चाहिँ रुममा आइपुगेका छौँ। यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। सस्पेन्स, किन आएको छौँ यहाँ, अब कहाँ जान्छौँ, के गर्छौँ चाहिँ अर्को भिडियोमा है त। अर्को भिडियो पनि लगत्तै आउँछ यो भिडियो सिद्धिने बित्तिकै। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, बाई बाई।